नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर लिएर आएको छु। आउनुहोस् ग्रामर सुरु गरौँ। ग्रामर रहेको छ JLPT N2 grammar, ते इराई भन्ने ग्रामर छ। अब इराई भनेको ग्रामर चाहिँ कति बेला प्रयोग, कहिले प्रयोग, कसरी, आउनुहोस् तुलना पनि गरेर हेर्छौँ। पछिदेखि नै भने केही कुरा गरेपछि भनेर बुझ्नु है, देखि अहिलेसम्म, त्यो गरेदेखि अहिलेसम्म है, अर्थात् कुनै घटना भएका क्षणदेखि अहिलेसम्म त्यो स्थिति निरन्तर जारी छ भनेर है त। अब आउनुहोस् त, भर्को ते इराई, नाउन ते इराई, सरे सोरे ते सोरे ते इराई, आरे ते इराई अनि देशकारा जुत्तो भनेको क्या यसको मिनिङ चाहिँ है। ते कारा जुत्तो गरेदेखि लगातार त्यही कुराहरू भइरहेको छ भनेको अघिको घटना पल सुरुवात बिन्दु हुन्छ, पछिको कुरा लामो समयदेखि जारी भएको कुरा भन्ने प्रयोग हुन्छ। प्राय नकारात्मक चिज समाप्त नहुनु, परिवर्तन जारी हुनु, आदत चलिरहनु जस्ता अर्थमा प्रयोग हुन्छ। नकारात्मक कुरा क्या, त्यति बेला भेटेकोदेखि अहिलेसम्म जुत्तो भेटेकै छैन होइन, त्यति बेला त्यो चिज खाएको अहिलेसम्म चाहिँ त्यो खाएकै छैन, यस्तो कुराहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। आउनुहोस् त हेरौँ उदाहरण वाक्यमा, निहोन ए किते इराई जुत्तो इसोगासी हो। जापान आएपछि, जापान आएदेखि नै निरन्तर के छ, व्यस्त छ भनेर भनेको छ है। खारेनी आत्ते इराई किमोचिगा अनि खावारी मासिता भनेर भनेको छ। उनलाई भेटेपछिदेखि नै मेरो भावना बदलियो, अलिकति राम्रो पक्षमा पनि बदलिन सक्छ, नराम्रो पक्षमा पनि बदलिन सक्छ होइन। अब बेउकिनी नात्ते इराई ओसाके साके हो नोन्दै मासे, यो त राम्रो कुरा भएछ होइन। बिरामी परेदेखि अहिलेसम्म रक्सी पिएको छैन है। हो, मिल्दोजुल्दो ग्रामरसँग तुलना गरेर आउनुहोस् हेरौँ। ते कारा र सीता आतो दे भन्ने है त, पछि मात्र भनेको छ यसले चाहिँ, निरन्तरता आवश्यक छैन, एकपटकको घटना ते कारा है आतो दे भन्ने। ताबे ते कारा बेन्क्योसीमा, एकपटक सकेपछि सकिएको नि त, खाएपछि भन्ने भयो होइन। है, निरन्तरता छैन है। त्यहीको भनेको छ यहाँ चाहिँ, अर्थ करिब उस्तै तर त्यहीको अलि फर्मल, त्यसपछि पश्चाताप, निरन्तरता कडाइ छैन भनेर भनेको छ भने न्युसा सिते इको होइन इसोगासी कुनाकात्ता भनेर भन्छ, काम लागेपछि व्यस्त हुन थाले होइन। अब यहाँ तपाईँले हेर्नुभयो भने अब ते इराईको मुख्य फरक हेर्नुहोस् त, सुरुदेखि निरन्तर अहिलेसम्म बिचमा रोकिन्न क्या त्यो कुरा, भावना, स्थिति, आदत निरन्तर हुन्छ है। यो कुरा चाहिँ ते इराई पछिदेखि नै अहिलेसम्म धेरै प्रयोग हुन्छ। त्यहीको चाहिँ के हुन्छ, त्यसपछि गरे पछिदेखि काम अलि फर्मल कुराहरूमा है। ते कारा भनेको चाहिँ के हो त, पछि सामान्य दैनिकी रूपमा प्रयोग गरिन्छ। ते कारा है, यो गरेपछि चाहिँ यो गर्छु भन्ने हो भने तपाईँले विशेष गरेर हेर्नु पर्यो ते इराई भनेको चाहिँ पहिलेदेखि खारेतो होइन सोचुग्यो सिते इराई इमा मादेमो आत्ते नाइ होइन, यसरी पनि भन्न सक्नुहुन्छ। उसँग चाहिँ युनिभर्सिटी ग्रेजुएसन पछि चाहिँ भेटेकै छैन, यसरी पनि भन्न सकिन्छ होइन। ते इराईको चाहिँ यो अर्थ है त। ओके, कुरा बुझ्नुभयो, हस् त, धन्यवाद।